मेरो कृष्णप्रसाद घिमिरे, म अहिले 36 वर्ष सर, लभ म्यारिज।
लभ म्यारिज हो?
हजुर सर, हामी त दुइटै खुसी छ।
अनि इन्टरकास्ट हो?
हजुर सर।
ए, तपाईँ बाहुनको छोरो?
हजुर।
अनि म्याम गुरुङ?
ऊ चाहिँ गुरुङ। हजुर।
बाहुनको छोरालाई कसरी गुरुङको छोरी दिए त?
अब भगाएर ल्याएको सर, लभ म्यारिज भगाएर ल्याएको नभए कसले ल्याउने, तर माग्नु पऱ्यो कसले दिने र, दुइटाले मन पऱ्यो दुइटै।
होइन,
अब पहिला विदेश गयो के अरे, मलेसिया गयो। त्यहाँ गएपछि त्यहाँ चाहिँ म धन्दा एक महिना जति जेल बस्नु पऱ्यो क्या। त्यहाँ रातभरि लामखुट्टेले टोक्ने हेर्नुहोस् जेलमा,
भात त नदिने।
भात निरी पोको पारेर फालिदिने।
म कहाँ आइपुगेछु जस्तो लाग्यो तपाईँलाई?
लाग्यो नि सर, बाबा यस्तो ठाउँमा जिन्दगी आउनु नपरोस् भने जस्तो भइसक्यो नि। त्यहाँदेखि यो व्यवसाय गर्नुभन्दा बरु मेरो वहीँ हुन्छ भनेर मैले चाहिँ अहिले आएर यो समयले अहिले मैले लगभग 8 वर्ष जति भयो सर। कहिले लेख कहिले बगर गर्नुपर्छ सर, फेरि माथिबाट घुम्यो भने अहिले त अब तलबाट घुमिसक्यो माथि नाङ्गन फेरि हाम्रो लेखमा। त्यही भएर अब यसलाई हजुर, त्यही भएर यसलाई चाहिँ अलि जोड गर्दै लैजाउँ भन्ने उद्देश्यमा छ कि सर।
भविष्य छ नि त यसमा है।
मेरो चाहिँ जम्मा 14-15 छन्। घर बस्दा तपाईँको गोठमा जाँदा तपाईँको निद्रै नलाग्ने हेर्नुहोस्, बेडमा सुत्ने बानी। अहिले फेरि घर गयो बेडमा सुत्दा निद्रा लाग्दैन हेर्नुहोस्। यो व्यवसाय गरेको किन हो, गोठमा आज त्यति त परालमा सुत्दै बरु आनन्दले निद्रा लाग्छ। अब मलेसिया गएर अब केही गर्न सकिएन, अहिले अब यही गोठमा बसेर होइन 7-8 वर्षपछि अहिले चाहिँ अब जे भयो भने अब खुदिँदो रहेछ, घर सर्ने बनाएँ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.कममा। आज पनि तपाईँहरूमा आज हामी एउटा हिमालको फेददेखि बेसीका यी खर्कहरूसम्म गोठ लिएर भैँसी धपाउँदै हिँड्ने गोठालोलाई प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हामी चाहिँ अहिले लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकाको घनपोखरा भन्ने ठाउँमा छौँ र उहाँको घर चाहिँ यसै गाउँपालिकाको खुदीमा हो। उहाँले चाहिँ अहिले यो जाडो मौसममा गोठलाई तल सार्नुहुन्छ भने बिस्तारै गर्मी बढ्दै गइसकेपछि भैँसीहरू उकालो लाग्दै लाग्दै बर्खायाममा चाहिँ हिमालको फेदमै पुग्छन् र भैँसी सँगसँगै उहाँ र उहाँको श्रीमती पनि उहीँ हिमालमै पुग्नुहुन्छ। अब यसरी हिमालमा पुगेर भैँसी चराउन कतिको गाह्रो छ। उहाँ फेरि जम्मा 36 वर्षको पुग्नुभयो, योभन्दा पहिला मलेसिया गएर पनि आउनु भएको रहेछ। अब मलेसियामा काम गर्न सजिलो कि नेपालका यी डाँडा पाखा हिमाल यी बेसीका खर्कहरू चार्न सजिलो भन्ने बारेमा हामी उहाँसँग गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँले अहिले चाहिँ 120देखि 30वटासम्मको यो भैँसी गोठलाई सञ्चालन गर्दै आउनुभएको छ। अहिले उहाँको यो गोठमा चाहिँ 95वटा भैँसी छन्। अरू भैँसी चाहिँ यहाँ अहिले चरन नभएको हुनाले अन्त ठाउँमा राख्नुभएको छ। उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ दाइ।
हजुर धन्यवाद।
अनि 36 वर्षको मान्छे यसरी गोठमा बसेर
हजुर सर, अब पहिला विदेश गयो के अरे होइन, मलेसिया गयो। मलेसिया गएपछि अब त्यहाँ गएपछि त्यहाँ चाहिँ तपाईँको म धन्दा एक महिना जति जेल बस्नु पऱ्यो क्या।
मलेसियामा के उपद्रव गर्नु पर्यो जेल बस्न त नि फेरि?
हजुर। त्यहाँदेखि अब त्यहाँ चाहिँ अब त्यो एजेन्टहरूको कम्युनिटीले होला, त्यही भएर त्यहाँ गएपछि होइन सर त्यत्तिकै परेको।
होइन, केही बदमासी गर्नुभएको थियो त्यत्तिकै पर्नुभयो
एयरपोर्टमा गएपछि अब त्यहाँ लिन आएन, लिन आएपछि त्यहाँको चलन चाहिँ अब लिन आएपछि भोको पऱ्यो त भएपछि मर्छ कि के हुन्छ भनेर चाहिँ जेल हाल्ने चलन रहेछ। त्यहाँबाट जेल हालेपछि यता त्यहाँदेखि गएपछि मैले पोल्ट्री फार्म भनेर गएको। यहाँबाट पोल्ट्री फार्ममा जाँदाखेरि चाहिँ ठुलो जङ्गल पऱ्यो कि हाम्रोभन्दा ठुलो, हेर्नुहोस् तपाईँको ठुलो ठुलो एकदम जलजले पानी भएको।
मलेसियाको? पहिला जेल पर्नुभयो अनि त्यसपछि काम त गर्नुभयो गर्न त।
पछि लिन आयो तपाईँको एक महिनापछि उसले लिन आयो।
अनि जेलमा के खान दिँदो रहेछन् मलेसियामा?
मलेसियामा तपाईँको त्यो जेलको त्यो ऊबाट रातो पानी एउटा पोको पारेर रबरले बाँधेर झ्यालबाट भित्र फालिदिने है। त्यहाँबाट त्यो भुरुना माछा कि त्यो मसिना ती माछाको चाहिँ झोल र ती माछा चाहिँ फालिदिने त्यहाँ त्यति नै। त्यहाँ रातभरि लामखुट्टेले टोक्ने हेर्नुहोस् जेलमा,
भात त नदिने।
भात निरी पोको पारेर फालिदिने त्यो उयोबाट।
म कहाँ आइपुगेछु जस्तो लाग्यो तपाईँलाई?
लाग्यो नि सर, बाबा यस्तो ठाउँमा जिन्दगी आउनु नपरोस् भने जस्तो भइसक्यो नि।
आत्तिनु भयो।
आत्तिएँ। त्यहाँबाट फेरि ल अब लिन आएपछि ओहो ठिक भयो अब त ल केही गरिन्छ होला भन्ने सोच भएको थियो। वहाँ गएपछि काम त्यस्तै भयो सर। त्यहाँबाट गएपछि तपाईँको अब त्यहाँको हजुर
तपाईँ चाहिँ पोल्ट्री फार्ममा भनेर जानुभएको, अनि जङ्गलमा हुँदो रहेछ पोल्ट्री फार्म त्यता?
कहाँ हुने सर, त्यही भएर त त्यो एजेन्टको फरक पऱ्यो।
ए, के अनि जङ्गलमा के गर्न लगायो त्यहाँ हजुरहरूलाई लर?
त्यहाँको त्यो खजुरै के भन्छ कि तपाईँको त्यो तेल निकाल्दो रहेछ, यत्रो यत्रो हुँदो रहेछ। त्यसलाई चाहिँ माथि काटेर त्यसलाई स्याम्पल बोलेर तपाईँ टलीमा धकेलेर यस्तो जलजले हिँड्ने जलजले हुँदाखेरि त्यो जलजलेमा टली धकेलेर हिँड्दाखेरि पुरा गम्बुट लाउँदाखेरि यति गर्ने हेर्नुहोस्, बेलुकामा त खुट्टा फ्ल्यात्तै हुन्थ्यो। त्यस्तो पनि त्यही गरेर दुःख गरेर बसौँ भन्यो भने अब तपाईँको तलबै थिएन कि। तपाईँको जब 200 रुपियाँ थियो, त्यसपछि म बाहिर काम गरेपछि मेरो आफै आफू बिरामी भएर हामी 9 जना थियौँ। त्यो कम्पनीमा कुनै पनि नेपाली पुगेर चाहिँ मभन्दा पुग्नुभन्दा अगाडि त्यो कम्पनी त्यस्तो रहेछ।
ए,
त्यहाँदेखि हामी 9 जना थियो, 9 जना नै फिर्ता गरियो। म चाहिँ बिरामी भएर नाकबाट यसो रगत आएर हजुर
साह्रै दुःख भयो है।
अनि अहिले यहाँ गोठमा दुःख कि कति खर्च गरेर जानुभएको थियो मलेसिया?
त्यहाँबाट गएर मलेसिया मैले त्यो बेलामा त 1.20 सर, 1 लाख।
अब 1,20,000 तिरेर मलेसिया गएर त्यो गरेको काम दुःख
हजुर, त्यही दुःख लाग्यो सर।
गोठभन्दा?
हजुर, त्यहाँदेखि यो व्यवसाय गर्नुभन्दा बरु मेरो वहीँ हुन्छ भनेर मैले चाहिँ अहिले आएर यो समयले अहिले मैले लगभग 8 वर्ष जति भयो सर।
यो गोठ सम्हाल्नु भयो 36 वर्ष युवा।
हजुर हजुर।
तपाईँका साथीहरू सबै यसरी गोठमै बस्छन्?
होइन सर, म मेरो उसको चाहिँ ब्याजको चाहिँ छैन सर, मै नै होला।
के के गरेछन् साथीहरूले?
साथीहरूले अब कोही त्यस्तै हुन्, अब गाउँघरमा बस्ने, गोरु जोत्ने, कोही त्यस्तै त्यस्तै हल्लिने बस्ने त्यस्तै त्यस्तै गरेका छन्। तर मैले मात्रै यो व्यवसाय गरेको छु।
अनि उनीहरू के भन्छन् त, कस्तो अप्ठ्यारो काम गरेको, जङ्गलमा बस्नुपर्ने, हिमालतिर जानुपर्ने, घर परिवारबाट टाढै बस्नुपर्ने, त्यस्तो भन्छन् कि के भन्छन्?
उनीहरू भन्छन् सर, त्यस्तै भन्छन् उनीहरूले। उनीहरू चाहिँ त्यस्तै भन्छन्, यसो त भयो अब तिमी साथीहरू भेट हुन्छ, ओहो तैँले यस्तो राम्रो व्यवसाय गरिस्, हामीले त्यो गर्नै सकेनौँ, यस्तो यस्तो भयो, यो हामी यस्तो छ भन्ने हुन्छ।
के भन्छन्? साथीहरूसँग भेट हुन्छ होला?
कहिले कहिले आउँछन्, मकै आउँछन्, यसो ल यस्तो त छ साथी, यसो दुःख पायो त, यसो यसो गरेछस् तैँले चाहिँ यो गरे, तैँले ठिक गरिस् भन्ने कुरा भयो सर। त्यही गर्छन् साथीहरूले।
ए साथीहरू खुसी छन् उसो भए, राम्रो व्यवसाय छान्यो भने।
साथी खुसी छन् सर। हजुर सर,
तपाईँको अनि यो गोठ छ नि पछाडिको, बस्ने सुत्ने सबै त्यहीँ?
हजुर सर, त्यही हो सर। हाम्रो चाहिँ यो बिचमा हुन्छ, हाम्रो लेख लेखामा गोठमा चाहिँ बिचमा भार हालेर बिचमा त्यो दाउरी भारसहित दाउरा हाल्ने हुन्छ। त्यहाँपछि अहिले चाहिँ यो हिउँदोलाई यसो अब पानी आउँदैन के आउँदैन भनेर छेउपट्टि बनाएको सर। हाम्रो हुन त यसरी नै हो,
ए जाडो हुँदैन नि यहाँ?
हुन्छ नि सर, राति जाडै हुन्छ।
के के हुन्छ ओढ्ने ओछ्याउने गोठमा?
हो नि त हाम्रो त्यही बोखु राडी यताउता हो सर, सबै म्याटहरू
बोकेर हिँडिराख्नु पऱ्यो फेरि होइन, हलुङ्गो हलुङ्गो नै राख्नुपर्ने भयो।
बोकेर हिँडिराख्नु पऱ्यो। हलो हलुङ्गो म्याटहरू यताउता हुन्छ। त्यहाँदेखि त्यही राडी बोखु त्यस्तै हो सर हाम्रो।
अनि साथीहरू आएर यस्तैमा सुत्छन्?
सुत्छन् सर, सुत्छन्, डराउँदैन सर हामी नि।
डराउँदैनन् राति? डर चाहिँ हुन्छ हुन्न यसरी सुत्दाखेरि?
खै सर अहिलेसम्म थाहा भएन, अहिलेसम्म ठिकै छ। हामी एक्लै नै बसिन्छ कोही बेला, कोही बेला अब म एउटै, कोही बेला श्रीमती एउटा नै बसेँ, आफ्नो काम हुने बेलामा यताउता हिँड्ने बेलामा।
तपाईँको गोठभित्र के के छ भनिदिनु त? त्यहाँ अब पाडा पनि त्यहीँ पाल्नु भयो, बाँध्नु भएको छ,
हजुर, बाख्रा त्यहीँ, पाडा त्यहीँ, त्यहाँदेखि अरू अब भनौँ न अब सबै चाहिने सामानहरू पनि सबै त्यहीँ छ सर।
के के छ त्यहाँ?
तपाईँको त्यहाँ डेली ढौसातिरदेखि लिएर तपाईँ म्याटदेखि लिएर बोखु काम्लो जम्मै राडी सबै छन् सर। दही मथ्ने धार्नेदेखि लिएर मदानदेखि लिएर सबै कुरा त्यहीँ छन् सर।
एउटा घरै अटेको छ त्यहाँ,
हजुर सर, एउटा घरको सामान ठ्याक्कै छ सर।
कुँडे अब दुध पकाउनु परिहाल्यो,
हजुर, कुँडे छिरी पार्नु पऱ्यो, तिनीहरू सबै छन् सर। दुध त त्यही हो सर।
अनि सुत्ने नि त्यहीँ हो बेलुका बुढाबुढी टक्क। मजा त मजा छ नि तपाईँहरू, अब ठाउँ ठाउँ चेन्ज गर्दै बुढाबुढी बस्दै, कहिले हिमालतिर कहिले बेसीतिर।
हजुर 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 सर। हजुर, हाम्रो चाहिँ यो चाहिँ घुम्ती गोठ नै हो सर। अब तपाईँ कहिले लेक कहिले बगर गर्नुपर्छ सर। हामी चाहिँ अब जस्तै अब अस्ति नाङ्गन आयो, अब यसरी अब अहिले यसरी माथिबाट घुम्यो भने अहिले त अब तलबाट घुम्यो ठ्याक्कै माथि नाङ्गन फेरि हाम्रो लेखमा।
तपाईँको भनाइमा यो दुःखको काम हो कि सुखको रमाइलो काम हो?
होइन सर, यो अब यसो गएर यसो यसो विदेशतिर गएर हेर्दाखेरि कुनै कुनै चाहिँ राम्रो लाग्छ यसो कम्पनी हेरेर, कुनै चाहिँ हामीले त्यहाँ देखे अनुसार आफूले दुःख पाएको अनुसारले त्योभन्दा यही ठिक लाग्छ सर।
यतै ठिकै।
हजुर, आफ्नो जान छोरीछोरी काखमा बसेर होइन व्यवसाय गर्दा यो ठिकै छ, तरिकाले गर्नु जानु पऱ्यो।
अनि तपाईँहरू श्रीमान श्रीमती गोठमा, अनि बालबच्चा
हजुर, बालबच्चा खुदीमा सर।
पढाउन कतिमा पढ्नुहुन्छ उहाँहरू?
हजुर, उहाँहरू 10मा 8मा मेरो 4वटा छन्। 4वटामा छोरा दुईवटा, छोरी दुईवटा। छोरी चाहिँ सबभन्दा ठुलो, छोरी चाहिँ 10मा पढ्छ।
ए 36 वर्षमा 4वटा पाइदिनु भयो।
हजुर,
कति वर्षमा बिहे गर्नुभयो?
मैले लगभग 20 वर्षमा, 19 वर्षमा सर, 19 वर्षमा हो।
19 वर्षमा बिहे गर्नुभयो।
हजुर,
बिहे गरेर गोठमा ल्याउनु भयो त होइन होला, घरमा भित्र आउनुभयो।
होइन सर, घरमा हो। मेरो घनपोखराको पूर्वी ठाउँमा।
अनि श्रीमतीलाई कसरी सम्झाउनु भयो त नि अब गोठमा आउनमा राजी हुनुभयो?
होइन, उसले नि अब म गएर यता उता दुःख पाइयो, यस्तो भयो उस्तो भयो, अब के गरौँला कसो गरौँला भनेर गएको के अरे। अब गएपछि गएपछि अब त्यसले नदिएपछि अब त्यही गरौँ त भन्ने ऊ खुसी त हुने भयो, त्यसरी नै खुसी हो सर। अब गर्नु परिहाल्यो, खानु पऱ्यो सर, गर्नु पऱ्यो, बालबच्चा भएपछि पढाउनु पऱ्यो होइन, सबै गर्नु पऱ्यो, त्यही भएर।
तपाईँको लभ म्यारिज कि एरेन्ज म्यारिज?
हजुर हजुर, लभ म्यारिज।
लभ म्यारिज हो।
हजुर हजुर सर।
अनि माया गर्छु भनेर यसरी गोठमा ल्याएर राखेको भनेर कहिलेकाहीँ डिस्कस हुन्छ हुन्न?
हुँदैन सर, त्यस्तो हुँदैन सर, हामी त दुइटै खुसी छ, अरू हुँदैन सर त्यस्तो।
हुन्छ होला। अनि इन्टरकास्ट हो?
हजुर सर।
ए तपाईँ बाहुनको छोरो?
हजुर हजुर।
अनि म्याम
ऊ चाहिँ गुरुङ।
गुरुङ?
हजुर।
गुरुङ हो?
हजुर हजुर।
अनि बाहुनको छोरालाई कसरी गुरुङको छोरी दिए त? भगाएर ल्याउनु भयो?
हजुर सर।
कसरी ल्याउनु भयो भन्नु त?
भगाएर ल्याएको सर, भगाएर ल्याएको नभए कसले ल्याउने, तर माग्नु गरी कसले दिने र?
कसरी लभ पऱ्यो तपाईँहरूको?
त्यस्तै थियो सर। अब गाउँघरमा बस्यो, बसी बसी त्यस्तै हो।
तपाईँको गाउँकै उहाँ पनि?
हजुर गाउँकै हो।
ए गाउँकैमा चाहिँ।
हजुर।
अनि भेट हुन्थ्यो?
हजुर, हामी त भेट भइरहेको छ नि। अब पहिला पहिला त्यस्तो रोदी अनि यताउता चलन थियो नि पहिला पहिला त तपाईँको गाउँघरमा, त्यसमा भेट हुन्छ नि।
तपाईँ चाहिँ रोदी गाउँ जानुहुन्थ्यो?
रोदी के गाउने सर, गाउनु त यसो भयो नि, यसो बेलुका पुगिन्थ्यो।
अनि पहिला कसले मन परायो, तपाईँले मन परायो कि उहाँले मन पराउनु भयो?
अब दुइटाले भन्नु पऱ्यो नि सर, दुइटाले मन पऱ्यो दुइटै, न त एउटाले मन नपर्दा एउटा छोडिदियो त के सिप्ला र सर।
होइन जस्तो। अनि अहिले चाहिँ उहाँले अब यसरी गोठमा ल्याएर राख्यो भनेर त्यस्तो के भन्नुहुन्न?
अँ के नि भने।
तपाईँहरू मिलेर दुःख गर्नुहुन्छ है?
हजुर।
के काम गर्नुहुन्छ तपाईँहरूले यहाँ?
यहाँ घाँस काट्ने, दाउरा टिप्ने, भारी बोक्ने त्यस्तै हो सर।
तपाईँहरू काम?
त्यहाँबाट ठाउँ ठाउँमा घाँस, अब जस्तै अब यहाँ अहिले अब घाँस सिद्धियो, अब यहाँ पराल सिद्धियो भने अब अर्को टाउकोमा लानु पऱ्यो। अब लेखमा पनि त्यही हो, अब यो पुरानो खर्का सिद्धिएपछि फेरि नयाँ खर्कामा जानु पऱ्यो, त्यसरी नै सर के। त्यहाँ त्यही भारी बोक्ने, अब चाहिने अब एउटा घरको सामान पुरै हुन्छ गोठमा, त्यहाँ ती सबै बोक्नुपर्छ, ओढ्ने ओछ्यान।
अब यहाँबाट कहाँ जाने नि?
अब यहाँबाट लगभग यो तल टाउकोमा जाने सर।
उता टाउकोमा।
हजुर हजुर, तल घर नेर त्यहाँनिर छ।
अब यो तपाईँहरू घर त्यहाँ बन्छ फेरि लाने किटा होइन, किला ठोक्ने बनाइहाल्ने।
हजुर। हजुर बनाइहाल्ने हाम्रो चाहिँ। अब लेखमा पनि त्यही हो, लेखमा चाहिँ तपाईँको यसरी पहिल्यै बनाएको हुन्छ हाम्रो चाहिँ। लेखमा चाहिँ पुरानो खर्कामा अब नयाँ नयाँ खर्का पहिल्यै बनाएको हुन्छ। त्यहाँ त्यो बनाएको ठाउँमा चाहिँ तपाईँको अब पहिल्यै गएर हाम्रो टारसारू तिरपाल ओढाएको हुन्छ, त्यहाँबाट भारी खेप्नुपर्छ धम्मा धम्मा। अब यहाँ चाहिँ हामीले के छ भने अब यहाँ त गाउँघर भयो, बेसीमा आएपछि गाउँघरमा चाहिँ अब उहाँ भैँसी साहुले नै अहिले सास्ता दिनुहुन्छ। अब लेखमा त जति पऱ्यो आफूले हो सर, जप्पै सामानहरू बोक्न।
सजिलो त फेरि यताभन्दा लेकतिर हुन्छ अरे नि,
लेखमा सजिलो हुन्छ सर, लेखमा बाँध्न परेन, यसो फुकाउनु परेन, अब दुहेपछि यसो तलाइदिएपछि एकछिन आराम हुन्छ। अब यहाँ त तपाईँको अब यस्तो यस्तो भिडहरू छ, यताउता छ, अब यहाँको बनेको छ, यहाँको चल्ती चलन ऊ छ, अब त्यसमा जाने अब पैसा तिर्नुपर्छ, त्यहाँबाट अब भिरमा गएर मर्छ भन्ने पिर हुन्छ कि सर यो बेसीमा चाहिँ।
यतातिर है।
यतातिर त्यस्तो त्यो छ सर।
ऊ त्यस्तो डरलाग्दो भिड रहेछ।
त्यही भएर
अनि कतिवटा छन् अहिले तपाईँकोमा यहाँ भैँसी?
अहिले यहाँ 95 जस्तो छ जम्मा, सानो ठुलो गरेर।
95 लगभग लगभग 100वटाको हाराहारीमा।
हजुर सर, मेरो अब मैले खुदी खोलाको नि सबै गरेँ भने त पुग्छ तपाईँको एक तिस जति पुग्छ, एक तिस जति। मैले अलिकति चाहिँ उता खुदी खोला रबरे फाँडो साइडमै छोडिदिएको छु।
भैँसी?
हजुर सर, त्यही भएर सर।
ए अनि दुईजना बुढाबुढी गोठमा बस्ने, लगभग 120 130वटा भैँसी।
हजुर हजुर, जम्मै सँगै लाने सर, सबै सँगै लाने हो।
त्यो लेकमा जाँदाखेरि त सबै सँगै लाने होला होइन? अनि कसरी मिलाउन सक्नुहुन्छ हो? अनि कसरी मिल्छ?
अब त फागुन लाग्ने बित्तिकै सबै मिसाएर लाने सर, त्यस्तो हुन्छ।
सकिन्छ दुईजनाले?
सकिया सर, अहिलेसम्म सकिया गरिया होइन, सबै ठिकै छ सर।
अनि माथितिर यी भैँसीको पछि लाएर हिँड्न भ्याइन्छ?
भ्याइन्छ सर, भ्याइन्छ। अब यहाँको जति अलिक दुःख हुँदैन, माथि गएपछि चाहिँ अब भारीसारी ओसार्दा यताउता, अब यताउता भैँसी भैँसी ब्याउने जाने त्यही बेला हुन्छ हुन त, भए पनि झरीसरी पर्छ, यताउता हुन्छ, कुहिरो बादल लाग्छ, भए पनि अलिकति यहाँभन्दा त्यहीँ अलिक सुविधै हुन्छ कि जस्तो गरे नि लेखमा नि।
माथि लेकतिर
लेखको फाँड फाँडमा गएपछि अब जस्तै थारा एकपट्टि हुन्छ, दुगुना एकपट्टि साइडमा हुन्छ, त्यहाँदेखि घाँस घाँसमा लगाउने यताउता हुन्छ कि सर। माथि त राख्या सर।
भैँसीको नाम पनि राख्नु भयो? के के छन् भैँसीको नाम?
ए भैँसी नाम त थुप्रै छन् सर।
हो,
ए लुरीदेखि छन्।
लुरी। कुन हो लुरी?
लुरी भनेको यो सर, यो छेउको लुरी, नानी, ठाडी, चम्रा, तपाईँको यहाँ धेरै छन्, खैरा छन्, काली छ, ठुटी छ, नानी छ, सुबै छ, गोरा छ, हिरा छ, तपाईँको थुप्रै छन्, तपाईँको घमाई छ, प्यारी छ, कण्ठ छ, सबै छ सर। यहाँ धेरै प्रकारका छन्, सुनाइ भन्ने छ, गोरा भन्ने छ, सबै प्रकारका छन् नाम।
यिनीहरूको नाम चाहिँ कसरी राख्नुहुन्छ तपाईँहरूले? कुन बेला राख्ने?
हामीले चाहिँ यो बाली भैँसी बाली गएर पहिलो बेतमा ब्याएपछि मात्रै
ए त्यसको नाम राख्ने। ए पाडीहरूको नाम हुँदैन, पाडापाडीको।
हुँदैन सर, त्यसलाई ब्याउने बेलासम्म हुन्छ। कुनै चाहिँ यसो हेर्दाखेरि अलि के के छन्, अलि उपद्रै कस्तो छन्, त्यसलाई यसो भन्न सकिन्छ, पाँडे साँडे यताउता भन्न सकिन्छ।
ए अनि तपाईँले बोलायो भने यिनीहरूले बुझ्छन्?
बुझ्छन् सर, बुझ्छन्।
तपाईँको पाडाले पनि बुझ्छ, पाडा पनि कराउँछ, म पनि कराउँछ, सब बुझ्छन्।
अहिले त मैले बोलाउनु भयो भने कराउँछ भैँसी
कराउँछ सर। अहिले चाहिँ अब दुध दुहुने बेला चाहिँ कराउँछ, अहिले चाहिँ कराउँदैन। अब यिनीहरूलाई फुकाउने बेला चाहिँ कराउँछ वारेरै, मैले डाइसो कराउँछ।
है, अब बेला भयो भनेर।
बेला भयो भने चाहिँ कराउँछ।
अनि जङ्गलमा भैँसी हराउँदाखेरि यसरी बोलाउँदै पनि हिँड्नुहुन्छ?
बोलाउने सर, बोलाएपछि आफै कराउँछन्। कोही बेला घाँस सास झार्ने बेलामा यसो घाँस ट्याक्क गऱ्यो भने आफै आउँछन्, घाँसको बुटमा चढेर ट्याक ट्याक गरेर हो ला भनेपछि सबै हुर्रो त्यहाँ आउँछन्, त्यस्तो हुन्छ नि। त्यहाँदेखि कोही चाहिँ यसो हरायो बेला यसो बोलायो भने अब दुहुना भैँसी जस्तो लेखमा चाहिँ दुहुना भैँसी लगाएर अब उता ला खोज्दा पाइएन भने यो ला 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 भने कोही त कराइहाल्छन् सर।
कसरी बोलाउनु त नि?
अब नाम भन्ने कुन कुन भैँसी हराहा, त्यो भैँसी कुन कुन भैँसी हराहा त्यो भैँसी अनुसारले बोलाउनु पऱ्यो सर।
जस्तै तपाईँको प्यारी लुरी हरायो होइन, काली घमाई हरायो भने त्यसलाई बोलाउनु पऱ्यो भने कसरी बोलाउने?
हजुर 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 सर। त्यसलाई बोलाउँदाखेरि प्यारी प्यारी भन्ने घमाई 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 यो यो भनेपछि त्यहाँदेखि कराउँछ सर। कराएपछि त्यहाँदेखि यो ठाउँमा रहेछ भनेर गएर ल्याउन मिल्यो। त्यहाँपछि सुई सुई ल्याउने गोठमा ल्याएपछि त्यहाँ ल्याएर त्यहाँ गोठमा आएर कराउँछन्, त्यहाँबाट पाडा लाउने दुहुने।
ए
त्यहाँ प्यारीको छ भने प्यारीको, घमैको छ भने घमैको, आफ्नो आफ्नो पाडा लाएर दुहुने।
एकचोटि बोलाउनु त यो प्यारी घमाईहरू बोल्छन् कि?
बोल्दैन होला सर।
एकचोटि प्रयास त गर्नु, बोल्नु पो सक्छन् कि?
प्यारी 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 घमाई घमा घमाई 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 सुबै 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 घमाई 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 चल घमाई घमाई आओ मुन्द्री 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 होइन सर।
अलि मजाले बोलाउनु न।
अहिले नधुँदै बोला त बोल्थ्यो कि अरे, अब अहिले त दुइसक्यो, उनीहरू आराम अरे
यिनीहरूलाई आनन्द आयो अहिले, मस्त बसे।
आनन्द आएको त्यही भएर। त्यही भएर सर।
अनि अब 36 वर्षको हुनुभयो, यसरी गोठमै हो जिन्दगी चलाउने?
हजुर सर, हजुर सर। अब भन्नु पऱ्यो, अब अहिले चाहिँ यसो गर्दाखेरि अब यताउता गर्दाखेरि अब अहिले कृषिलाई चाहिँ नि अलिअलि नि अब सरकारबाट सहयोग भयो केही कुराहरू होइन, यताउता भइराख्या, त्यही भएर अब यसलाई हजुर त्यही भएर यसलाई चाहिँ अलि जोड गर्दै लैजाउँ भन्ने उद्देश्यमा छ कि सर अब यसलाई नै।
भविष्य छ नि त यसमा है, थप्दै लाने।
हजुर
अनि यहाँ भएका भैँसीमध्ये कति चाहिँ तपाईँका भैँसी हुन्, कति अरूका भैँसी पनि छन् कि?
हजुर सर। यहाँ यस्तो छ सर, मेरो चाहिँ जम्मा 14-15 छन्, त्यहाँबाट अरू सब अरूको छ। त्यहाँदेखि बाउको भाइ गर्दा हाम्रो चाहिँ हाम्रै परिवारको 45-46 छ सर।
ए कसका कति कति भैँसी छन्?
छन् सर। यहाँ कोहीको दुईवटा छन्, कोहीको 15-16 छन्, कोहीको 5-6वटा छन्, कोहीको एउटा पनि छन्, त्यसरी छन् सर।
अनि कसका भैँसी हुन् भनेर यो 120-30वटा भैँसीमा तपाईँले चिन्नुहुन्छ?
सबै चिनिन्छ सर, सबै उनीहरूको नाम नै हुन्छ, सबै चिनिन्छ,
बिर्सिन्न?
बिर्सिँदैन सर, बिर्सिँदैन। अब यही गोठको मात्रै होइन, अर्को गोठको पनि नि अब म त्यहाँ सँगै भएपछि त्यो गोठको पनि पुरै चिन्छु कि मैले।
कसरी हो?
अब त्यहाँ गएपछि यो भैँसी यस्तो भनेपछि एकपालि उहाँले यो भैँसी भनेपछि मैले चिन्छु कि।
अनि त चिन्ने चाहिँ सक्ने चाहिँ कसरी हो?
अब त्यो चिन्न सक्यो भने त अब चिनिन्छ सर, जसरी अनुहार हेरेर चिन्छ, जे हेरेर चिन्छ। अब जस्तै उहाँको बाजेको भैँसी म उहाँको पनि सबै चिनिदिन्छु।
उहाँको त्यहाँ 12-15वटा भैँसी हुन्, सबै चिनिदिनुहुन्छ।
उहाँको उहाँको गोठमा गएपछि यो यस्तो भनेर उहाँलाई चाहिँ उहाँको चाहिँ रहेछ भन्ने चाहिँ थाहा हुन्छ कि हामीलाई। एकपालि हेरेपछि हामीलाई चाहिँ पुरा थाहा हुन्छ। भेडी गोठमा त्यही हो, भैँसी गोठमा त्यही हो कि।
ए तपाईँको मामा हाम्रो श्रीप्रसाद सुवेदी दाई, उहाँले भन्नुहुन्थ्यो कि तपाईँहरूले के पढ्नुभयो, मैले त भैँसी नै पढायो, तपाईँहरूले कापी कलम पढायो होला भनेर।
हजुर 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 हजुर
तपाईँहरूले पनि भैँसी नै पढायो त होला नि है?
हजुर हजुर सर। अब भैँसी भन्नु पऱ्यो नि सर,
यिनीहरूको आनी बानी पनि थाहा हुन्छ तपाईँलाई?
सबै थाहा हुन्छ सर। अब कुन कस्तो हुन्छ, के कस्तो हुन्छ, अब हामीलाई पनि त्यही हो सर। अब कुनलाई अब कुन कस्तो अर्थ कुन फाल्न पर्ने हो, कुनलाई बेच्न पर्ने हो, कुनलाई राख्न पर्ने हो, त्यो नि पुरै थाहा हुन्छ हामीलाई पनि।
त्यही त भन्नु नि त, कुनलाई फाल्नु पर्ने हो, कुनलाई चाहिँ राख्ने हो भनेर।
हजुर सर, यो यस्तो हुन्छ सर।
कस्ता कस्तालाई चाहिँ राखेर कस्ता कस्तालाई चाहिँ फालिदियो भने फाइदा हुने हो।
अब हाम्रो यस्तो हुन्छ, अब जस्तै दुध थोरै आउने होइन, अब अलि बुढी भएका, त्यहाँनिर राँगा उमेर पुगेका राँगाहरू हो, त्यस्तोहरू फाल्न मिल्छ सर। अरू चाहिँ फाल्दैन हामीले, त्यसरी नै हो।
ए त्यस्तालाई चाहिँ हटाउँदै हटाउँदै जाने।
त्यसलाई हटाउँदै लाने, त्यसलाई चाहिँ अब यो हामीले चाहिँ भर्खर भर्खरको चाहिँ राख्दै लाने, त्यहाँ दुध अलि बढी आउने राख्ने, जुन अलि दुध आउँदैन त्यसलाई चाहिँ बाहिर बाहिर बाटो लगाइदिनु पऱ्यो सर, त्यसरी नै।
ए त्यो साउकै भए पनि बेचिदिने।
साउको भयो भने जे भने अब साउले जे गरे नि अब साउले नै जस्तै छोरी दिँदाखेरि पाले पाप मारे हो नि त, पाले पुण्य मारे पाप भने जस्तै अब उहाँहरूले नि ल बेचे नि बेच, राखे नि राख तिमीहरूको भन्नुहुन्छ। त्यही भएर हामीले उहाँले गयो घरमा गयो भने ल गोठाला सोध्नुपर्छ भन्ने हुन्छ क्या साउले पनि। मेरो चाहिँ गोठालो छ, गोठाला गएर सोध्नु, उहाँ घरमा पुगे पनि मेरो चाहिँ गोठालो छ, गोठाला गएर सोध्नुपर्छ, उहाँले मोलसोल उसले गर्ने हो भनेर उहाँले चाहिँ हामी कहाँ पठाउनुहुन्छ कि।
ए भनेपछि तपाईँको अनुमति बिना तपाईँका साउले आफ्नै भैँसी पनि बेच्नु पाउँदैन?
हजुर बेच्न पाउनुहुन्न, पाउनुहुन्न।
पाउँदैन।
अब हामीले कुन फाल्ने हो कुन क्याने हो उहाँ साउलाई थाहा हुँदैन, हामीलाई पनि थाहा हुन्छ। अब उहाँले दोहोरो हेर्नुहुन्न, उहाँले त अब एउटा दुध खानु पाए भइहाल्यो, नत्र भने उहाँले हेर्नुहुन्न। अब हामीले चाहिँ यहाँ छानेर सबै यताउता गरेर हामीले पठाउनु सर, ल यो भैँसी यस्तो छ, यो भैँसी चाहिँ बेच्नु पर्दैन, हामीलाई थाहा हुन्छ, साउले चाहिँ थाहा हुँदैन।
रमाइलो रहेछ त।
ठिकै छ सर।
अनि साउहरूलाई दुध दही घिउ मही केही पुर्याउनु पर्छ?
त्यो पुऱ्याउनु पर्दैन सर, त्यो पुऱ्याउनु पर्दैन। हाम्रो चाहिँ उहाँको दुध घिउ मही जे भने पनि हाम्रै हो होइन, सबै हाम्रै हो। हामी चाहिँ अब अरू धर्म छ, हाम्रो अरू जागिर सागिर छैन, त्यहीबाट गर्ने हो। त्यहाँ त्यहीबाट गरेपछि त्यहाँदेखि साहुले नै अब बर उहाँहरूले नै अब खर्च भर्ने, अब बोको दिने यताउता उहाँ साहुले नै गर्नुहुन्छ।
अलिअलि।
सबै अब खर्च त उहीँको हो, सबै उहाँहरूकै खर्च खाने हामीले। त्यहाँदेखि उहाँहरूकै नुन हो, उहाँहरूकै उयो हो। त्यहाँदेखि हामीले दुध घिउ चाहिँ दिँदैन। अब साहुले चाहिँ जति माल बेच्यो, हामीले जति भेट्यो बेच्दाखेरि, जस्तै बुढी भैँसीलाई अब थोरै भेट्ला, अब त्यो पैसा उहाँले दिनुहुन्छ। उहाँले चाहिँ अब हामीलाई यताउता ल चिया चिनी खा, अब टोपी ओढ भनेर दिने कुरा त्यो छुट्टै हो। 1500 दिनुहुन्छ बेचिसकेपछि, त्यही नै हो हाम्रो।
तपाईँको आफ्नै चाहिँ कतिवटा भैँसी भन्नुभयो यहाँ?
मेरो 14वटा छन् सर जम्मा।
14वटा भैँसी भनेको लगभग कति लाख बराबरका होला नि ती भैँसीहरू बेच्ने भने अहिले
यी सर खै कति छन् अब, कोही सानो छन् कोही ठुलो छन्। अब राँगा जति अति काट्दिएँ, कोही 2 वर्ष छन् कोही 3 वर्ष छन्, त्यही 3-4 लाखको हाराहारीको होला भैँसी।
भैँसीहरू?
हजुर
यहाँ राम्रो भैँसीलाई कति पर्छ अहिले?
अहिले तपाईँको राम्रो भैँसी अहिले तपाईँको यसै दुध आउने 3-4 मान दुध आउने यता आउने भने तपाईँको अहिले 65 कटे हजार।
65,000 लेकाली भैँसी।
हजुर लेखाली भैँसी
त्यो भैँसीको दुध कति महिनासम्म हुन्छ?
त्यो भैँसी 4 माना हुन्छ सर। अस्ति मैले एउटा 6 माना बरेको भैँसी मैले अस्ति मेरो चाहिँ हाम्रो उता खुदी खोलाको भैँसी मैले त्यो भैँसी चाहिँ मैले 70मा बेच्न खोज्दाखेरि उहाँ जाँदाखेरि तपाईँको 85मा बेचियो त्यो भैँसीलाई।
ए
लेखाली भैँसी नि यति यति भयो, तर दुध हेरेर हुन्छ माल
भनेपछि लेकाली भैँसीलाई त फेरि लेकतिरै लगेर पाल्यो भने फाइदा हो, तल त फेरि खासै दुध आउँदैन है।
फाइदा हुन्छ, तल साथ दुध नै आउँदैन। तर
अनि यो लेकाली भैँसी र हाम्रो गाउँघरतिर पालिने अरू भैँसी हुन्छन् नि, फरक के हुँदो रहेछ?
हजुर सर, हजुर सर यो अब यहाँको भैँसी माथि भन्नाले अब यो औलिया भैँसी लगाएपछि यो तलको भैँसी लगाएपछि माथि चाहिँ तपाईँको एउटा पानी लाग्ने हाइट बढी हुन्छ क्या उसलाई। हाइट बढेपछि उसो चाहिँ अब शरीर 2-3 दिन पछाडि त हेर्नै नहुने हुन्छ, तपाईँको जिङ्ग्रिङ्ग हुँदै जान्छ, उसको शरीर पनि अलि हाड हाड देखिँदै जान्छ। त्यहाँपछि आफसे आफ त्यो हुँदा हुँदै त्यसलाई पानी खप्नु छ, त्यो आफसे आफ त्यत्तिकै जाने हो। त्यहाँदेखि यो लेखाली भैँसी तल ल्याएपछि के हुन्छ नि तपाईँको अब लेखमा जाने समयमा यो भैँसी फेरि तल ल्याएपछि यो लेखाली त्यो नि फेरि त्यस्तै हुन्छ त।
ए यिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा ठिकै छ।
आफ्नो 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 ठाउँमा चाहिँ मिलाएर राख्नुपर्छ यसलाई। मेरो अहिले जस्तै अहिले तपाईँको त्यो दहीको दुईवटा दुध खाने छ नि, त्यो चाहिँ यो घिचेको औलिया भैँसी लाँदाखेरि उहाँको 3वटा लाँदाखेरि यो यिनलाई चाहिँ बेसार पानी गरेर हुन्छ क्यारे हुन्छ, यिनीहरू दुईवटा चाहिँ बचाएँ, एउटा चाहिँ मऱ्यो पानी खप्न नसकेर।
ए
त्यहाँदेखि ऊ अहिले त्यति दुब्लो छ त्यो भैँसी, दुईवटा दुध खान्छ पाडाले, दुध चाहिँ त्यस्तो छ।
त्यस्तै छ है।
त्यस्तै छ सर।
तपाईँ खुसी हुनुहुन्छ गोठ चलाएर विदेश फर्केर आए पनि?
हजुर सर म अब खुसी नै भनेर अब गोठ चलाइराखेको छु।
फाइदा कतिको हुन्छ, कति कमाउनु भयो?
अब फाइदा के हुँदैछ त्यही हो, 2-3 लाख रुपियाँ वर्षमा हुन्छ आम्दानी, त्यति नै हो सर। त्यहाँबाट अहिले चाहिँ अब जे भयो भने अब मर्स्याङ्दी गाउँपालिकामा चाहिँ अब घुम्ती गोठ नै अब 85वटा छन्। ती 85 मध्येमा अब अहिले मर्स्याङ्दी गाउँपालिकामा घुम्ती गोठको अध्यक्ष बनेर नै अब के के गरेर अब के के अब सबैलाई चाहिँ के गर्छु भनेर अब कता त माग पनि गरिखा होइन।
तपाईँले?
हजुर अब माग गरेर कुनै ठाउँमा तरो हाल्ने।
तपाईँ यो घुम्ती गोठको अध्यक्ष पनि हो?
हजुर म घुम्ती गोठ मर्स्याङ्दी गाउँपालिकाको घुम्ती गोठको अध्यक्ष। हजुर
ए तपाईँहरूको छुट्टै सङ्गठन छ?
हजुर हाम्रो चाहिँ शाखा चाहिँ खुदी हो, पशु भेटनरी शाखा। त्यहाँदेखि खुदीमा बेला बेलामा मिटिङ हुन्छ, त्यहाँदेखि चाहिँ हाम्रो त्यसरी हुन्छ सर, समिति गठन छ।
अनि मिटिङ हुँदाखेरि तपाईँ हिमालतिर भए पनि आउनुहुन्छ?
हजुर हिमालमा भयो भने म सकभर आउने, अब यस्तै साह्रै आवश्यक पऱ्यो भने त्यहाँ हुनलाई अब उपाध्यक्षहरूलाई यसो चलाउनुहोस् यस्तो यस्तो प्रकारको भनेर उहाँले फोन गरेर उहाँलाई मिलाउनुपर्छ त्यसरी।
ए तपाईँ त यो घुम्ती गोठका गोठालोहरूको नेता पनि हुनुहुँदो रहेछ है।
हजुर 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 अहिले पनि अब अहिले के गर्ने सर, अब पहिला पहिला चाहिँ अब गोठमा अब ए भखारी थियो, त्यहाँपछि आयो त्यहाँ टाट आएको थियो।
के के काम गर्नुभयो त नेता भएर?
अब टाट आउँदा अहिले के भयो भने अब अहिले चाहिँ अब ठाउँ ठाउँमा यसो ठुल्ठुलो अब खोलातिर भैँसी तर्न सक्नेतिर यसो पुल सुल माग गर्ने, जस्तै अब अहिले लेखमा गोठ सार्न अब जस्तै यस्तो तिर्पा सिर्पा बोक्न सक्ने भर्न बोक्न सक्ने टाट टिनको छानो हाल्ने गरेर कोही ठाउँमा टिनको छानो पनि हालिसक्यो हाम्रो लेखतिर क्या।
ए
त्यही भएर अहिले पनि नि अब अहिले नै हामीले जोड गर्दैछौँ, हामी समिति छौँ, समिति भएर अब अहिले हामीले चाहिँ हाम्रो चाहिँ 1 र 2 गरेर नै अझै अहिले नि कति माग गरिहा, अब तिनीहरू सबै अब गरेकै छु अहिलेसम्म त, अब सबै माग गरेर अनुसार अब अहिले चाहिँ के हुन्छ काम त भइरहेको छ।
माग गरे अनुसार काम पनि भइरह, टिनका छाना लेकतिर भइसकेपछि त होइन।
टिनको छाना भएछन्। अब कुनै ठाउँमा अब तपाईँको पारी घाँस मजाले वारिपट्टि पहिरो गयो, त्यहाँ भैँसी लानु छैन, त्यसलाई नि खनेर अब बजेट छुट्याएर हुन्छ क्यारे त्यो नि गरिराखेको छ।
ए भिरमा माथि पाहाडमा पनि बाटो बनाउने भैँसीलाई?
हजुर सर अब जस्ट अब उतापट्टि ठुलो चौर छ, यतापट्टि बिचमा पहिरो गयो भने अब त्यसलाई लानु पऱ्यो, लसी त मान्छे हाल्नु पऱ्यो, अब त्यो बाटो बनाउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
बाटो बनाउनु परेपछि अब त्यसलाई पनि अब कसरी हुन्छ, पशु भेटनरीमा गएर हुन्छ कसरी हुन्छ, त्यसलाई चाहिँ कसरी हुन्छ ल्याएर चाहिँ मान्छेलाई बनाएर चाहिँ यसो गरेछ। त्यहाँदेखि खानेपानीको अब कुनै ठाउँमा चाहिँ अब तपाईँको 1.5 घन्टाको बाटो जानुपर्छ पानी लिन, अब तिनीहरूलाई कसरी अब पाइप ल्याएर हुन्छ कि तिनीलाई कुनै कुवा खनेर हुन्छ कि त्यस्तो पनि गरिएछ।
जङ्गलमा लेकमा हिमालतिर।
हजुर माथि लेक लेकमा हिमालतिर सर।
अब यो गाउँघरमा बेसीमा त घर घरमा धारो हुने भएर सजिलो भयो। अब लेखमा तपाईँको अब आधी घन्टा कुवाको पहिला पहिला अब कुवा खन्न पऱ्यो, दुनियाँभर गर्नु पर्थ्यो, त्यस्तो कुवाको पानी खान पर्ने त्यो छ। अहिले चाहिँ अब ठिकै छ, अब सरकारले पनि अब हालिराखेको छ बजेट भनेपछि अहिले पहिला पहिला चाहिँ कुवाको पानी त्यो मैलो दैलो खान पर्थ्यो, अहिले चाहिँ अब गर्न सके यताउता गरे भने अब सरकारले गरे अनुसारले तपाईँको ठाउँ ठाउँ पानी नि राम्रो राम्रो खान पाइयो, यताउता नि भइराख्यो, सबै ठिकै छ।
तपाईँलाई नि विदेश पनि पुगेर आउनुभयो है, चट्ट सजिएको घर, घरको बेडरुम, त्यहाँ बुढाबुढी टक्क सुत्ने, त्यो सम्झना आउँछ कि आउँदैन यसरी हिँडिराख्दाखेरि?
हजुर सर। हजुर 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 सर। होइन सर, यो यस्तो हुन्छ, अब सम्झना भन्नाले अब पहिला म घरै बस्थेँ योभन्दा अगाडि। घर बस्दा तपाईँको गोठमा जाँदा तपाईँको निद्रै नलाग्ने हेर्नुहोस् होइन, बेडमा सुत्ने बानी। गोठमा जाँदा यो राडी फालिदिने, राडी फालेपछि त्यो बोखु ओढेर रातभरि घोटो परेर घोटो परेर खुट्टा जोडेर सुत्यो, निद्रै नलाग्ने हेर्नुहोस्। अहिले फेरि घर गयो बेडमा सुत्दा निद्रा लाग्दैन हेर्नुहोस्। यो व्यवसाय गरेको किन हो, गोठमा आएपछि त्यति त परालमा सुत्यो बरु आनन्दले निद्रा लाग्छ हेर्नुहोस्। के अचम्म हो त्यो।
घरको त्यो पलङमा निन्द्रा लाग्दैन,
त्यस्तो भइसक्यो सर। के हुँदो रहेछ कस्तो हो, अब एक दुई दिन बस्दा त होला र त्यस्तो हुन्छ। यो आफ्नो आफ्नो के हुँदो रहेछ कुन त, त्यो न बास अरे न के हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
तपाईँ यतै खुसी अब।
हजुर, अब यसमै खुसी भन्नु पऱ्यो। अब यसलाई खुसी भएर नै अब उ गरेर नै अब हाम्रो मर्स्याङ्दी गाउँपालिकामा हामीहरू अब 6वटा गोठ छ हाम्रो यो ठुल्ठुलो यो भैँसी गोठ, तर मर्स्याङ्दी गाउँपालिकामा सबैभन्दा ठुलो नै हाम्रो घनपोखराको।
हजुर, अब तपाईँले अहिले दही मोत्नुभयो है, दही मोत्दाखेरि कति निकाल्नु भयो घिउ?
हजुर सर। हजुर सर, दुई पालामा 2 माना सर।
2 माना, दिनको 2 माना।
हजुर, दिनको 2 माना भनौँ।
कति दुधको त
त्यो एक दिनको दुध सर।
एक दिनको?
हजुर, अब अहिले भोलि बिहान भन्ने।
भनेपछि एक दिनमा तपाईँले 2 माना घिउ बनाउनुहुन्छ।
हजुर सर,
अनि कसरी छ अहिले माना घिउ?
700 रुपियाँ सर।
700, 1400 त प्याट्टै एक दिनमा कमाइहाल्नु भयो।
हजुर हजुर सर।
अनि माथि लेकतिर त झन् बढी हुन्छ होला,
लेकतिर सर कोही बेला उस्तै पऱ्यो भने त्यही धार्नेमा अब 3 बान मथ्यो भने 6 माना आयो, एक पालि मथ्दै आयो, तिन पालि मथ्नुपर्ने हुन्छ सिजन अनुसार। हाम्रो सिजन भनेको अब जेठबाट सुरु हुन्छ, असार साउन भदौ, असोज, 3 महिना चाहिँ हुन्छ, असार र साउन भदौ।
3 महिना।
त्यहाँदेखि असोजबाट चाहिँ हामी यहाँ तल तल गर्दा अलिक दुध यहाँ सुक्दै आउँछ, तर चाहिँ यहाँ आइपुग्ने हो।
त्यो 3 महिना चाहिँ दिनको कति? 6 माना दुध, 6 माना घिउ,
6 माना घिउ हुन्छ सर। राम्रो तरिकाले ठ्याक्क मिलाएर मथ्नुपर्छ। तपाईँको यही धार्नेमा 3वटा मथ्नुपर्छ क्या, 3 पालि मथ्दाखेरि ठ्याक्क निस्किन्छ 6 माना।
6 माना भनेको त 7 6 42।
हजुर, त्यो 3 महिना मात्रै आएपछि चाहिँ दिनको मानै हो।
त्यतिखेर त तपाईँले एक दिनमै 4200 रुपियाँ कमाइदिनु हुँदो रहेछ त नि है।
हजुर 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 हजुर,
सिजनमा कति जति कमाउनुहुन्छ त्यसरी
सिजनमा त्यस्तै हो सर। अब यताउता अब पुरै अब चोखो यताउता हिसाब गऱ्यो भने त अब तपाईँको वर्षमै 4 लाख रुपियाँ जति हुँदो रहेछ मोटामोटी। अब घर खर्च यताउता गर्दा त्यही 2-3 लाख रुपियाँ हो सर बस्ने वर्षमा।
बच्ने? ए जे होस् राम्रै छ।
हजुर, अब मलेसिया गएर अब केही गर्न सकिएन अहिले, अब यही गोठामा बसेर होइन 7-8 वर्षपछि अहिले चाहिँ अब जे भयो भने अब खुदिँदो रहेछ, घर सर्ने बनाएँ, यताउता गरेँ, तर विदेश गएर चाहिँ सास दिएन। त्यही भएर बरु यहीँ आएर यति गरेर बल्ल त्यति गर्न सकेँ मैले।
के के जोड्नुभयो गोठले?
गोठले अब तपाईँको अब अहिले भनौँ न अब बालबच्चा पढाएँ मेरो 4वटा, खुदी पढाउँछु। त्यहाँपछि अब त्यही एउटा घर बनाएँ भन्नु पऱ्यो अब आरसिसी
पक्का?
पक्का
त्यो पक्का घर बनाएर के गर्नु, आफू बस्नु छैन फेरि।
होइन, बालबच्चा भन्नु पऱ्यो सर, बालबच्चा छन्, जान्छन्, अब भोलि बुहारी आउनु पऱ्यो, छोरी बिहा गर्नु पऱ्यो, त्यही हो नि सर।
अनि जस्तो नि त अब यो सिरेटोमा बस्दाखेरि अझ अहिले त तपाईँहरू तल हुनुहुन्छ, माथि त कस्तो होला होइन, जहाँ सामान्य मान्छे पुग्दै पुग्दैन त्यहाँ तपाईँहरू पुगेको हुन्छ।
हजुर हजुर पुग्दै हजुर सर,
त्यहाँ बस्दाखेरि त्यो आरसिसी गरेर बनाएको घर याद आउँदैन?
आउँछ, आउन त आउँछ नि सर, घर
त्यो घर थियो त्यहाँ मजाले सुत्थेँ भन्ने त्यस्तो लाग्दैन कहिलेकाहीँ?
आउँछ सर। यो बर्खाको तपाईँ सिजनमा त भएै यो बेला त व्यर्थै रहेछ, यो कुहिरो र झरी र बादल पर्दाखेरि त हो, बरु त्यो घरमा गएर आनन्दले सुत्नु पाए त बरु घरको एक दिन होइन बरु आज नगरे नि हुन्छ, यो काम त नगरी हुँदैन आज त भने जस्तो हुन्छ नि सर। हुन त अब घरमा त यसो पालोमा त अर्मा परमा यताउता नै पाइयो, त्यो सिजनमा हाम्रो गोठमा पाइँदैन। त्यो गर्नुपर्ने काम फेरि अहिले सिध्याउनु पर्ने काम यो, भोलि भोलि गर्छु भने पाइएन सर, यसलाई आज नै गर्नुपर्ने, यसलाई गर्नै पऱ्यो।
गरिहाल्नु पऱ्यो, दिनदिनै गर्नु पऱ्यो, गरिराख्नु पऱ्यो।
तपाईँको अहिले भैँसी दुहुनु पऱ्यो, अब भोलि दुहुन्छु भनेर भएन नि, अहिले दुहुनु पऱ्यो नि।
घरमा आलु खन्ने काम त बरु भोलि खनिदिउँला भन्ने भयो,
भोलि गरे हुन्छ ल, भोलि त्यहाँ एउटा खेताला खोज्या, भोलि त्यो खेताला ल्याएर खनौँ भन्ने नि हुन्छ। तर यो पेसालाई चाहिँ त्यसो भन्न मिल्दैन, यो पेसा त विदेशी बित्यो बित्यो। बरु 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 लेखमा चाहिँ त्यो थारा चाहिँ आज भ्याइएन भोलि थारा भैँसी हेर्न जाऊँ भन्न मिल्छ, तर चाहिँ यो दुहुन भैँसी यताउता चाहिँ मिल्दैन सर, त्यसलाई चाहिँ गर्नै पर्छ, गरिहाल्नुपर्छ तपाईँको।
गर्नुपर्ने काम गरिहाल्नु पऱ्यो। ल।
ल हुन्छ, हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर सर।
अब यसरी अब पैसा कमाउनको लागि विदेश गएका युवा साथीहरूलाई चाहिँ तपाईँ के आग्रह गर्न चाहनुहुन्छ, सल्लाह सुझाव के छ त तपाईँको?
हजुर सर। हजुर सर, मैले के भने अब तपाईँहरू नि अब यसरी नै अब यताउता विदेश अब म नि दुःख पाएँ, म यस्तो यस्तो भएँ, यस्तो भएर हामी नि आइयो, यस्तो त भयो भन्नु उहाँहरूले भन्दाखेरि मैले के भने नि अब मेरो जस्तै व्यवसाय गरेर बस्नुपर्छ नि त। ए केही पशुपालन गर, कृषि गर होइन, टनेल सनेल ल्याऊ, माग गर, यताउता गर, त्यसमा फालफुल लगाऊ, यताउता गर, अब कसरी हुन्छ। अब आफ्नै स्वदेशमा पनि अब नभएको होइन, अलिअलि रहेछ।
यो पुरै घिउ।
मैले नि यहाँ बसेर केही कुराहरू गरेँ, मैले यही देखेँ यहीँ बसेर भनेर चाहिँ मैले त्यही सल्लाह हो सर, मेरो त्यही सल्लाह दिन्छु मैले उहाँहरूलाई नि।
ओहो,
त्यहाँदेखि कुनै गोठमा बस्न मन लाग्छ भने कुनै उ गर्नुहुन्छ नि, ल गोठ सोठ यताउता, ल म यताउता म बुझिदिन्छु होइन। तपाईँहरू जानुहुन्छ भने कस्तो चाहियो, तल बस्ने गोठ चाहियो कि लेख बगार गर्ने गोठ चाहियो कि भनेर मैले त्यही गर्छु सर, उहाँहरूलाई त्यही गर्छु।
त कोही इच्छुक छ भने तपाईँलाई भेट्दा पनि भयो, तपाईँलाई भेटेर सल्लाह सुझाव लिँदा अथवा कतै गोष्ठ पाइन्छ भने किन्दा पनि भयो।
हजुर सर। हजुर हजुर सर, मैले मर्स्याङ्दी गाउँपालिकामा तपाईँको अब मिटिङ हुँदाखेरि कुनै कुनै चाहिँ त्यस्तै आउँछन् होइन, हाम्रो तपाईँहरू जस्तो गोठ ठुलो छ भने भन्ने कुरा नै आउँछन्। त्यो त छ भने हामी नि बस्छौँ भने अब त्यो बसेर मात्रै भएन सर, त्यसलाई पनि गरेर देखाउनु पऱ्यो फेरि।
पऱ्यो पऱ्यो,
मान्छे बसेर मात्र त भएन नि, त्यसलाई गर्नु नि पऱ्यो, गर्न नि पऱ्यो, देखाउनु नि पऱ्यो, अब साउलाई नि देखाउनु पऱ्यो, आफूलाई नि देखाउनु पऱ्यो, सबै देखाउनु पऱ्यो क्या।
काम गर्न त गाह्रो छ नि दाइ फेरि,
अब यहाँ ल्याएर साउको भैँसी ल्याएर दिनभरि पटपट्टि बाँधेर दुनियाँभर गरेर ऊ चाहिँ मजाले जाँड खाने रक्सी खाने गरेर बसेर फाइदा छैन सर। यसलाई होइन, कोही कोही त्यस्तो हुन्छ नि सर, यो बेसीतिर बस्ने मान्छे मैले कोही कोही ठाउँमा देखाएको छु।
त्यस्तो पनि गर्छन् र मान्छेले है। तपाईँले कतिको लाउनुहुन्छ?
मैले त्यस्तो कहीँ गर्दिनँ सर, मैले चाहिँ दिउँसो बिहान एक कप चिया, बेलुका दिउँसो एक कप चिया हो।
शुद्ध दुधाले चिया,
त्यति हो सर।
अरू केही छैन।
अरू खैनी चुरोट यताउता केही छैन सर।
अनि यो जाडो त्यत्तिकै खेपियो त्यही दुधाले चियाले।
त्यत्तिकै हो सर, त्यत्तिकै हो।
हुन त घिउ मस्त खानुभयो होला, दुध खानुभयो होइन, लेकाली भैँसीको।
घिउ नि घिउ नि त्यस्तो सर।
अनि एउटा भैँसीको बारेमा भन्दै हुनुहुन्थ्यो नि तपाईँले, टोक्न जान्छ भनेर, त्यस्तो भैँसी नि छ तपाईँको यहाँ?
हजुर सर। हजुर सर। त्यहाँ छ सर, त्यो घमाइ भन्ने।
घमाइ हो, बदमास छ त।
हजुर घमाइ हो। त्यो बदमास छ सर, अलि जस्तो पनि अब श्रीमतीलाई चाहिँ दिन्छ, मलाई चाहिँ अलिक टोक्न खोज्छ सर त्यो।
तपाईँलाई टोकिदियो? घमाइ हो।
मलाई कपालमा मात्रै यसो उचाल्छ कि कोही बेला दुख्ने बेलामा। के मन परेन क्या सर, के भयो भने त त्यो मन नपऱ्यो होला।
तपाईँले माया नगरे जस्तो हो घमाइलाई।
उसले माया नगरेको, मैले माया नगरेको हो। अब कोही बेला मैले यसो दुध सुध दिइनँ भने यसो पिटपाट हुन्छ, त्यही भएर त्यस्तो रिसा होला। उसको नि इख हुन्छ क्या सर, मान्छे जस्तै हो।
होला, त्यस्तो इख राख्छ भैँसीले नि।
कुनै बेला अब हिर्काइदियो भने त्यस्तै हुन्छ, तर्का हुन्छ। अब म देखेपछि ऊ आडै पर्दैन, त्यस्तो हुन्छ।
डराउँछ।
डराउँछ सर, त्यस्तो हुन्छ।
ए ल दाइ, ल ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद सर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले एकजना घुम्ती भैँसी गोठ सञ्चालन गर्दै आउनुभएका कृष्णप्रसाद घिमिरेसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।